सङ्घारमा रबिलामिछानेको बिकल्प खोजिँदैछ पार्टीभित्र भन्ने पनि छ नि, सत्य हो?
त्यो कल्पना बाहिर यो
स्वीकार्छ रासोपाले रवि बिनाको रासोपा?
है त्यो मिडिया ट्रायल हो। रवि बिनाको रासोपा कल्पना पनि गर्न सकिँदैन, किन स्वतन्त्र पार्टी पुरै चुनावको लागि एकदमै तयारी छ। हामीलाई कुनै पनि त्यो चुनाव सर्ला अथवा के होला भन्ने भ्रामक रूपमा कसैले चाहिँ त्यो सिर्जना गर्छन् त्यसलाई हामी मान्नेवाला छैनौँ। समयमा फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पुरै मैदानमा भिड्नको लागि तयार छ।
कुलमान घिसिङलाई रासोपामा प्रवेश गराउन तपाईहरूले किन सक्नु भएन कि उहाँको चाहना भएन?
यस्तो हो, तपाईँले अहिले भनिराख्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय पार्टी सभापति रबिलामिछाने जसरी पार्टीमा उदय भएदेखि नै विभिन्न वैकल्पिक धारमा रहेका साथीहरूलाई चाहिँ पार्टीमा जोड्नको निमित्त हरेक व्यक्तिहरूको घर घरमा पुग्नु भएको हो। हामी पनि अहिले पनि विभिन्न चाहिँ पार्टीबाट विश्राम गर्नुभएका र आशा लाग्दा व्यक्ति जसको प्रयोगबाट चाहिँ यो देश बन्न सक्छ, जिल्ला बन्न सक्छ, पालिका वडा बस्ती बन्न सक्छ भन्ने अभिप्राय राखेर हामी भूगोलमा गएका छौँ। उहाँहरूलाई अगाडि ल्याउनको निमित्त अहिले पनि हामी निमन्त्रणा आमन्त्रित गरिराखेका छौँ। तर त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म असाध्यै खुल्ला छ र जसले गर्दाखेरि चाहिँ त्यो प्लेटफर्म यस्तो प्लेटफर्म बनाइदिनु भएको छ आदरणीय पार्टी सभापति, जसले चाहिँ यो देश निर्माण गर्ने र अभियानमा चाहिँ जसरी आउन खोजिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ पार्टीले खुल्ला राखेको छ मैदान।
रवि लामिछानेको धारणा चाहिँ के छ? कुलमानलाई भित्र ल्याउनुपर्छ, रासोपामा लिएर कुनै एउटा राम्रो पद दिएर राख्नुपर्छ भन्ने छ कि होइन ठिकै छ टाइपको छ?
अनि त्यस्तो छ, तपाईँले फेरि भन्दै गर्दा चाहे कुलमान होस्, चाहे बालेन होस्, चाहे चाहिँ हर्क जुनसुकै गोपी हमाल जुनसुकै होस्, तर उहाँहरूको लागि पार्टीमा आउनको निमित्त जहिले पनि पार्टीले खुल्ला राखिएको छ। उहाँले पनि जहिले पनि आफूभन्दा पनि ठुलो यो देश हो भनेर नै पार्टी निर्माण गर्नुभयो। त्यस कारणले गर्दा सबै तह तब्कामा रहेका हामी पार्टीका जिम्मेवार साथीहरू पनि पार्टीमा कोही पनि जिम्मेवार साथीहरू चाहिँ पदको लागि अथवा कुनै पनि ठाउँमा उहाँहरूलाई स्थान दिनको निमित्त हामी तयार छौँ।
तपाईँले कारागारमा रबिलामिछानेलाई भेट्नु भएको छ, के छ चुनावको सन्देश, के छ चुनावभन्दा अगाडि रवि बाहिर निस्किने यो सङ्केत के छ?
यस्तो छ, यो चाहिँ अहिले जसरी तपाईँले प्रश्न गर्नुभएको हो यो आम जनताको प्रश्न हो। जहाँसम्म लाग्छ यो आगामी निर्वाचनमा यदि रबिलामिछाने जस्ता होनहार मान्छेहरू चाहिँ जेलमा कालो कोठरीमा बसिराख्ने र भ्रष्ट माफियाहरू जो यो देशमा जेएनजी पुस्ता मात्र पछिल्लो घटनामा पनि संलग्न भएका हत्यारा जनहत्याराहरू चाहिँ बाहिर बसिराख्ने अवस्था रह्यो भने चाहिँ आम नागरिकको लागि, आम जनताको लागि यो ठुलो अपेक्षाभन्दा विपरीत कुरा हो। त्यस कारणले गर्दा हामीले अपेक्षा गरेका छौँ, हामीले आशा गरेका छौँ रबिलामिछाने बाहिर आउन सक्ने सम्भावनाहरू यत्तिकै कायमै छ। किनभनेदेखि चाहिँ जसरी सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पूर्वहरू चाहिँ रवि लामिछानेमाथि जुन एउटा प्रतिशोध साधियो भनेर पटक पटक भनिराख्नु भएको छ, आज उहाँ नै प्रधानमन्त्रीमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू चाहिँ फिर्ता लिएर उहाँलाई चाहिँ कारागार मुक्त गर्न सक्ने अवस्था डेफिनेट यो राजनैतिक मुद्दा हो, राजनैतिक प्रतिशोध मुद्दा भएकै कारणले गर्दा उहाँलाई चुनावमा ल्याउन सक्ने सम्भावनाहरू कायमै छ।
यो बाटो छ, कानुनी बाटो छ। निर्वाचनको।